आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तोता म शेरजङबहादुर बस्नेततर्फबाट यहाँहरूलाई नमस्कार। हामी समता टेलिभिजनको तीन घुम्ती कार्यक्रममा उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ मोतिलाल सुवेदी, हाम्रो आजको अतिथि हुनुहुन्छ। उहाँसँग आजका तीन घुम्ती कार्यक्रममा हामी अगाडि बढाउँदैछौँ। आजको अतिथिलाई स्वागत गर्दै नमस्कार गर्न चाहन्छु। हार्दिक नमस्कार।
हजुर नमस्कार, धन्यवाद। हजुर ठिक छ।
आराम हुनुहुन्छ हजुर? अनि यहाँको परिचयबाट सुरु गरौँ न त कार्यक्रम।
हजुर धन्यवाद। मेरो नाम मोतिलाल सुवेदी। म चाहिँ कास्की जिल्लाको त्यति बेला कास्कीकोट गाउँ पञ्चायत वार्ड नम्बर 1, पछि कास्कीकोट गाउँ विकास समिति र अहिले चाहिँ पोखरा महानगरपालिका 24 नम्बर वडामा पर्छ। त्यहाँ चाहिँ मेरो जन्म भएको 2022 साल फागुन 15 गते। त्यसपछि मैले 3 क्लाससम्मको शिक्षा त्यहाँ नजिकैको परशुराम प्राथमिक विद्यालयबाट पास गरेँ। त्यति बेला चाहिँ म कास्की र रूपन्देही के अरे चितवनमा यो नयाँ शिक्षा लागू भएको पहिलो वर्षको विद्यार्थी 2028 सालमा एक क्लासमा भर्ना भएको।
28 सालमा
त्यसपछि 2038 सालमा मैले एसएलसी
28 सालमा हजुरले पढाइ सुरु गरेको।
एक कक्षामा। हजुर त्यति बेला ए म ठ्याक्क 6 वर्षको हुँदा म भर्ना भएँ एक कक्षामा।
मैले 28 सालमा त एसएलसी दिएको मान्छे हो।
त्यसपछि 16 वर्षको हुने बेलामा चाहिँ एसएलसी दिएँ लगातार। त्यसपछि तर एसएलसी चाहिँ मेरो त्यो स्कुल 3 भन्दा पछि गएन, अहिले 5 सम्म चलेछ। पछि चाहिँ म माछापुच्छ्रे मावि ढिकुर पोखरी, अहिले चाहिँ त्यो महानगरमा पर्दैन, अनि त्यो विद्यालयबाट चाहिँ मैले एसएलसी गरेँ। अनि इन्टर गर्न चाहिँ आइएड गर्न म पोखरा पृथ्वीनारायण क्याम्पस आएँ। त्यसपछि पृथ्वीनारायण क्याम्पसबाट चाहिँ आइएड गरिसकेपछि यो त्यति बेला चाहिँ पञ्चायती व्यवस्था विरुद्धमा अलिकति त्यो पृथ्वीनारायण क्याम्पसमा विद्यार्थीहरू, वामपन्थी धारका विद्यार्थीहरू धेरै एक्टिभ हुनुहुन्थ्यो। अनि त्यही हिसाबले चाहिँ यो बुर्जुवा शिक्षा भन्ने खालको हिसाब पनि भएको हुनाले मैले आफ्नो पढाइलाई भन्दा पनि त्यतातिर लाग्नुपर्छ भनेर 3-4 वर्ष आइएड गरिसकेपछि पढाइतिर पनि त्यति महत्त्व दिइएन। पछि चाहिँ आइएड सिद्धिएपछि पछि 45 सालमा चाहिँ बिहा भइसकेपछि फेरि मैले चाहिँ आफ्नो पेसा व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ हामी यता भैरवा पनि आइयो।
आइएड सिद्धिएपछि
अनि त्यही भानु माध्यमिक विद्यालयमा 2045 साल फागुन 15 गतेदेखि कार्यरत भएर 2082 साल फागुन 14सम्म काम गरेर फेरि 15 गतेदेखि लागू हुने गरी मेरो जन्म मिति फागुन 15 र रिटायर हुने मिति नै फागुन 15, 37 वर्ष।
ए मिति याद रिटायर हुने मिति पाले
त्यो त रिटायर हुने त ठिकै हो, तर इन्ट्री पनि त्यो स्कुलमा त्यही मिति पऱ्यो। ठ्याक्कै 37 वर्ष फुल समय सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 9 मा रहेको भानु माध्यमिक विद्यालयमा बिताएँ।
बिताइयो।
त्यो मध्ये चाहिँ मैले करिब
निवृत्ति या पेन्सन हो हजुरको त?
पेन्सन हो हजुर,
टियु हजुरको होइन, टियुबाट अन्तर्गत हो।
त्यो होइन, त्यो शिक्षा मन्त्रालय अन्तर्गत त्यो विद्यालय हो, माध्यमिक विद्यालय हो।
ए शिक्षा मन्त्रालय। ए
पहिला 10सम्म थियो, पछि म प्रधान
माध्यमिक के प्रभाव भएर काम गर्नुभयो कि सहायकबाट काम गर्नु?
प्र भएर नि काम गरेँ, 8 वर्ष प्र भएर नि काम गरेँ, लगभग 8.5 वर्ष।
प्रभाव गर्नु
2074 साउन 1 गतेदेखि 2082 फागुन 14 गतेसम्म प्र भएर काम गरेँ, माविको प्र।
माविको प्रभाव के अरे हजुरको चाहिँ नि एमएड गरेपछि प्रभाव भएको हजुर?
एमएड होइन, एमएड त मैले पहिले गरेको थिएँ, पहिले एमएड मेरो पहिल्यै थियो, तर प्र भएको चाहिँ पछि आफूभन्दा सिनियर टिचरहरू रिटायर हुनुभयो, अनि क्रमशः त्यो रोल क्रममा चाहिँ सिनियरको हिसाबले पाइयो।
प्रभाव भएपछि एमएड भयो कि एमएड भएपछि प्रभाव? ए
नभए म त्यही विद्यालयमा 2045 फागुन 15 गतेदेखि 2055 जेठ 4 गतेसम्म विद्यालयको निजी स्रोतमा रहेर काम गरेँ। अनि 2055 जेठ 5 गतेदेखि 2060 मङ्सिर 7 गतेसम्म अस्थायी दरबन्दीमा रहेर काम गरेँ। अनि 52मा दिएको आयोगको परीक्षा 2060मा बल्ल रिजल्ट भयो र 2060 मङ्सिर 8 गतेदेखि थायी नियुक्ति लिएर अहिले चाहिँ म ठ्याक्क रिटायर हुँदाखेरि 22 वर्ष 3 महिना 7 दिन थायी मेरो
थायी अस्थायी र थायी गर्दाखेरि
37 वर्ष थायी अस्थायी र निजी गरेर भयो, तर मैले पेन्सन पाउने भनेको थायी अवधिको मात्रै हुन्छ।
22 वर्षको।
हजुर 22 वर्ष 3 महिना 7 दिनको पेन्सन चाहिँ पाउने गरी निवृत्त सेवानिवृत्त भएँ शिक्षा नियमावली अनुसार 60।
अब हजुरले विद्यालयमा पढाउँदाखेरि पढेका विद्यार्थीहरू उपल्लो तहमा पुगेका, हजुरले पढाएका विद्यार्थीहरू कुन पदसम्म पुगेका चिन्नुहुन्छ हजुरले ती विद्यार्थीहरूलाई पढाएकालाई?
हजुर हजुर। अब मेरो विद्यार्थीहरू धेरैलाई त मैले चिन्छु।
तर त्योभन्दा पनि अहिलेको म बताउँछु।
कुन लेभलमा पुगे त त्यो विद्या हजुरले पढाएको?
खास गरी अहिले यो वर्ष मलाई एउटा अवसर पनि भयो। के अवसर भयो भने यो फागुनको 9 गते, म 15 गते रिटायर भएँ, 14सम्म काम गरेर 9 गते विद्यालयको स्वर्ण महोत्सव थियो। त्यो स्वर्ण महोत्सवका लागि मैले स्मारिका निकाल्ने, त्यसपछि गएर त्यसमा चाहिँ शुभकामनाहरू लिने, लेख रचना लिने क्रममा पूर्व विद्यार्थी, शिक्षक सबैलाई समेट्ने प्रयास गरेँ। त्यो क्रममा चाहिँ मसँग जोडिन आउनेमा यहीँ अहिले डाक्टर शिव खनाल भन्ने हुनुहुन्छ, पग्लिया कृषि क्याम्पसमा उपप्राध्यापक, उहाँ चाहिँ भेटनरीको डाक्टर गर्नुभएको, तर यता टिचिङतिर लाग्नु भएको छ। त्यस्तै गरी उहाँकै जुम्ल्या भाइ शङ्कर खनाल भन्ने काठमाडौँमा सरकारी इन्जिनियर हुनुहुन्छ। अनि त्यसपछि गएर गुरुप्रसाद आचार्य यहाँ नेपाल ब्याङ्क लिमिटेडको उपप्रबन्धक हुनुहुन्छ। त्यस्तै गरी अरू धेरै विद्यार्थीहरू विभिन्न ठाउँमा छन्। कोही प्राइभेट सेक्टरमा चाहिँ माथिल्लो तहमा छन्, कोही चाहिँ यो कृषि, कोही विदेशतिर गएर पनि त्यहाँ राम्रो पोजिसनमा चाहिँ रहेको अवस्था पनि छ।
विदेश गयो होला कोही
र यहाँ पनि अरू धेरै यो पेसा व्यवसाय र सामाजिक क्षेत्रमा अगुवाहरू त धेरै हुनुहुन्छ, धेरै विद्यार्थी भाइ बहिनीहरू। मलाई हर्ष पनि लाग्छ उहाँहरूसँग हरेक कार्यक्रममा उहाँहरूले क्लबहरू चलाउनु भएको छ,
आफूले पढाएका विद्यार्थीहरूसँगै काम गर्न पाउँदा खुसी लाग्छ।
सामाजिक सेवामा लाग्नु भएको छ। अनि विभिन्न कार्यक्रममा उहाँहरूले सम्झिनु पनि हुन्छ। अनि आफ्नो विद्यार्थीले आफूले दिएको शिक्षाबाट चाहिँ एउटा गरेर त्यो ठाउँमा पुगेर एउटा राम्रो पेसा व्यवसाय अपनाएर सामाजिक सेवामा लागेको, अनि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो आफ्नो भूमिका निर्वाह गरेको, त्यो पदीय जिम्मेवारी लिएको हेर्दाखेरि बहुत हर्ष पनि लाग्छ, खुसी पनि लाग्छ। र राम्रो शिक्षा दीक्षा दिएछ, राम्रो अनुशासित विद्यार्थी तयारी गरिएछ भन्ने लाग्छ। र अहिलेसम्म चाहिँ त्यस्तो यो भानु स्कुलमा पढेका विद्यार्थी बिग्रिएर यस्तो भयो भन्ने खालको सुन्न चाहिँ परेको छैन। अब कसैले राम्रो सरकारी पोजिसनमै काम गर्नुभएको छ, कोही चाहिँ प्राइभेट सेक्टरमा काम गर्नुभएको छ, कोही सङ्घ संस्थामा सामाजिक क्षेत्रमा काम गर्नुभएको छ, कोही आफ्नै पेसा व्यवसाय गर्नुभएको छ, तर पनि केही न केही गरेर आफ्नो जीविका निर्वाह गर्नुभएको छ। त्यो खालको एउटा चेतना, त्यो खालको एउटा चाहिँ अवसर, त्यो खालको एउटा चाहिँ सोच राख्ने विद्यार्थी तयार गर्न भानु स्कुल सक्षम भएको छ र त्यसमा मेरो पनि भूमिका रहेको छ भन्ने मैले महसुस गरेको छु।
आफूले पढाएका विद्यार्थीहरूको सकारात्मक चाहिँ अब जाने खबर पाउँदा राम्रो हुँदा आफूलाई खुसी लाग्छ, खुसी लाग्नु स्वाभाविक पनि हो होइन।
हजुर, धेरै कतिपय। हजुर हजुर।
अब हजुरको परिवारमा के छ, कस्तो छ हजुरको पारिवारिक विवरण यसो जानकारी गराउनुहुन्छ कि?
म चाहिँ थोरै हजुरसँग समय लिन्छु। मेरो बुवा आमा र हजुरआमा, म जन्मिँदाखेरि मेरो हजुरबुवा मैले चाहिँ भेटिनँ, मलाई याद छैन, बितिसक्नु भएको थियो। बुवा 7 वर्षको हुँदैखेरि चाहिँ बित्नु भएको थियो भन्ने सुन्छु मैले। अनि हजुरआमा हुनुहुन्थ्यो र हाम्रो चाहिँ खास गरी लालन पालनमा आमाले घरको काम बढी गर्दाखेरि हजुरआमाको भूमिका धेरै थियो। पछि चाहिँ हामी पोखरातिर पढ्न झरिसकेपछि आमाले बुवाले धेरै सहयोग पनि गर्नुभयो, दिदीहरूले पनि गर्नुभयो। हामी चाहिँ मभन्दा माथि एउटा दिदी हुनुहुन्छ, अहिले यहीँ छपिया हुनुहुन्छ, अनि 3टा बहिनी हुनुहुन्छ र म जेठो हो, बाँकी 3टा फेरि भाइ छन्। त्यसले गर्दा हामी 3टा दिदीबहिनी, 4वटा दाजुभाइ गरेर 7 भाइ बहिना हाम्रो परिवारमा हामी छौँ, सबै छौँ अहिले। अनि त्योमध्ये 2टा भाइहरू माइलो र कान्छो भाइ पोखरा छन्, अनि कान्छी बहिनी पनि पोखरा छन्। अनि साइलो भाइ र माइली बहिनी चितवन बस्छन् र त्यहाँ बुवा पनि त्यहीँ बस्नुहुन्छ। हाम्रो 58 सालमा चाहिँ बुवाहरू त्यहाँ बसाइसराई गरेर जानु भएपछि भाइ बहिनीहरू पनि त्यहीँ र बुवा अनि एउटा भाइ एउटा बहिनी त्यहाँ बस्नुहुन्छ र ठुली दिदी छपिया बस्नुहुन्छ र मेरो परिवार चाहिँ हामी यहाँ बस्छौँ। र मेरो परिवारमा चाहिँ आमा चाहिँ आजभन्दा 6 वर्ष अगाडि बित्नुभयो। अनि आमा बितिसकेपछि हामीले 3 वर्ष अगाडि फेरि बुवाको 84 पूजा पनि गऱ्यौँ। अनि त्यो 84 पूजा गर्दाखेरि आमा नभएको हुनाले हामीलाई धेरै दुःख पनि भयो। र त्यो उसमा चाहिँ आमाको सम्झनामा मैले आफैले पढाइरहेको विद्यालयमा एउटा छात्रवृत्ति अक्षयकोष पनि राखेको छु।
थापना गरियो आमाको नाममा।
हजुर, राखेको छु आमाको नाममा। त्यही 84 पूजाकै समयमा चाहिँ भाइहरूसँग सल्लाह गरेँ, पैसा चाहिँ मैले राख्छु, यसो गर्नु पऱ्यो भनेर। अनि त्यहीँ चितवनमै यी घरको नजिकै राखौँ कि भन्ने खालको कुरा पनि भएको थियो। पछि फेरि त्यहाँ अब
के विषयमा छात्रवृत्ति राख्नु हजुरले सरले भन्नुहोस् त, बताउनु मिल्छ?
मिल्छ। मैले चाहिँ खास गरी आमाको आवश्यकता महसुस गरेका अथवा आमा नभएका टुहुरा बालबालिका हुन्छन् नि, तिनीहरूलाई चाहिँ केही भए पनि त्यो पनि खास गरी 11-12तिर कानुन पढ्ने विद्यार्थी, कानुनमा पढ्ने भानु स्कुलबाट एसई पास गरेर अनि त्यही भानुमै कानुन पढेको फर्स्ट विद्यार्थी जो हुन्छ,
कानुन विद्यार्थी कानुन विषय पढ्नु पर्यो फर्स्टलाई।
त्यहाँबाट गएको फर्स्ट भनेको त्यहाँ भानुबाट एसई पास गरेर भानुमै 11 पढ्ने विद्यार्थी, कानुन पढ्ने, त्यो मध्ये जसको सबभन्दा हाइएस्ट नम्बर आएको छ त्यो विद्यार्थीलाई त्यसबाट प्राप्त हुने छात्रवृत्ति दिने गरी।
अनि कानुन रोज्नु पर्ने कारण के हजुरले?
यो कानुन भनेको कानुन यस्तो भयो, एउटा कुरा त म प्रधान अध्यापक भएको बेलामा त्यहाँ 11-12 हामीले चलायौँ र 11-12 चलाउँदाखेरि स्थानीय अभिभावकहरू अनि त्यसपछि यहाँका अलिकति बुद्धिजीवी समुदायको हाम्रो समिति सबै बसेर हामीले एउटा अन्तर्क्रिया जस्तो गऱ्यौँ।
विषय त धेरै छन्, कानुन हजुरले रोज्नु पर्ने?
अनि के के चलाउने त भन्दाखेरि हाम्रो पर्यटन पनि छ, टुरिज्म पनि छ, सहमति त हामीले धेरै लिएछौँ, शिक्षा पनि छ, कमर्स पनि छ, कानुन पनि छ। अनि उहाँहरू सबैले चाहिँ होइन यहाँ जिल्ला अदालत छ, कानुनलाई चाहिँ बढी फोकस गरौँ। पहिला रूपन्देही क्याम्पसले नै 48 सालमा कानुन विषय सुरु गर्यो, तर चाहिँ पछि टियुले चाहिँ इन्टर फेज आउट गरिसकेपछि त्यो त्यहाँ रहेन। अब फेरि यहाँ अदालत छ त्यसले चलाऊँ भन्ने सबैको सुझाव सल्लाह आइसकेपछि कानुनलाई हामीले पहिलो प्रायोरिटी राख्यौँ। त्यो भएर अहिले
ए विषय कानुन चाहिँ विषय राखियो त्यहाँ प्लस टूमा
राखियो। अनि राखेपछि हजुर अनि पहिलो वर्ष चाहिँ के भयो भने अहिले अरू विषय नचलाऊँ कानुन मात्रै चलाऊँ भनेर हामीले कानुन मात्रै चलायौँ। र त्यो पहिलो ब्याचको आफू प्र भएको बेलामा सञ्चालन भएको 11-12 को क्लास कानुन भएको हुनाले र फेरि यो कानुनमा चाहिँ छात्राहरू अलि अदालतमा गएर बहस पैरवी गर्नुपर्छ भन्ने भएपछि धेरै जसो बोल्न जाने ठाउँमा अलि डराउने पनि हुन्छन्। अनि कोही चाहिँ कस्तो हुन्छ भने अब त्यहाँ पढ्दाखेरि पैसा तिर्न नसकेर चाहिँ समस्या आउँछ कि भन्ने पनि हुन्छ, त्यो भएर त्यस्तो भयो भने सपोर्ट हुन्छ है भन्ने खालको एउटा उहाँहरूलाई सपोर्टको लागि पनि अहिले छात्राको
छात्रको लागि, छात्राको लागि छात्राको लागि
लागि त्यो खालको चाहिँ सोच राखेर गरेको। तर अब त्यहाँ विद्यालयले चाहिँ वितरण गर्दाखेरि कसलाई के कसलाई के गर्दाखेरि चाहिँ यताउता पर्न त सक्छ, तर उद्देश्य चाहिँ त्यही अनुसार हामीले चाहिँ राखेका छौँ।
फर्स्ट कानुन पढ्ने विद्यार्थी फर्स्ट आउनु पऱ्यो, उसले पाउँछ
त्यहाँबाट पास भएको अनि त्यहीँ पढेको, भानु स्कुलबाटै 10 पास गरेको, भानु स्कुलमा 11 कानुन पढ्ने र त्यहाँ पढ्ने मध्येको सबभन्दा बढी नम्बर ल्याउने, त्यहाँ फर्स्ट भएको विद्यार्थी त्यहाँ नपढ्न पनि सक्छ, साइन्स पढ्न अन्त पनि जान सक्यो होइन, अनि त्यस्तो विद्यार्थीलाई दिने भन्ने चाहिँ हो। तर पछि समितिले चाहिँ निर्णय गरेर त्यसलाई चाहिँ अब फेरबदल गर्न चाहिँ सक्ने अवस्था हुन्छ, तर कानुन चाहिँ हामीले निरन्तर चलाएका छौँ। र अर्को दोस्रो वर्षदेखि हामीले शिक्षा र कमर्स पनि चलायौँ र हाम्रो विद्यालय फेरि मर्निङ छैन, सबै डेमा चल्छ, बाल विकासदेखि 12सम्म सबै डेमा चलेको छ।
एटैमा।
त्यो छ।
अनि हजुर त अब चाहिँ भनौँ न त्यत्रो चाहिँ वर्षसम्म शिक्षक पेसा लाग्नुभएको, छोराछोरी कहाँ कहाँ के के गर्दै हुनुहुन्छ अहिले हजुरको छोराछोरीले?
मेरो एउटा छोरा र एउटा छोरी हुन्। छोरी चाहिँ ठुली हुन्। छोरीको बिहा पनि भएको छ र बच्चा बच्ची पनि भएका छन्। पहिलो चाहिँ छोरा हो नाति, ऊ चाहिँ अस्ति 10 गते 8 वर्ष पुग्यो र 9 वर्ष लाग्यो छोरीको।
छोरीको कि छोराको? छोरीको।
त्यसपछि गएर छोरी चाहिँ, छोरीले फेरि अहिले यो वर्ष छोरी पाएकी छन्, 2 महिना पुग्दैछ भने अहिले जर्मनमा छन्। ज्वाइँ साहब चाहिँ
छोरी छोरा
छोरा चाहिँ अहिले युकेमा पिएचडी गर्दैछन्, बिहा भएको छैन,
अविवाहित।
अविवाहित हो। अनि पोहोर साल आएर गए, बिहा गर भनेको अब 1.5 वर्ष 2 वर्ष छ बुवा, आएपछि पिएचडी पुरा गरेर आएर गर्छु भनेको उनीहरू।
अहिले घरमा दुईजना मात्रै हो, दुईवटा छोराछोरी बाहिरै भनौँ।
हामी दुईजना मात्रै छौँ, बाहिर छन्। अनि बाबु चाहिँ टिचिङबाट चाहिँ यो बी अप्टममा चाहिँ स्कलरसिपमा काठमाडौँ टिचिङबाट पढेँ। अनि लगभग 2.5-3 वर्ष जति काठमाडौँमै विभिन्न ठाउँमा हस्पिटलहरूमा काम पनि गरिरहेको थिएँ। अनि गर्दै गर्दै जाँदा उता एप्लाई गरेछन् र त्यहाँ फेरि फुल स्कलरसिपमा पाएको हुनाले अहिले न्युयोर्कमा चाहिँ पिएचडी गर्दै भिजन साइन्स दृष्टि विज्ञानमा
कुन लेभलमा अहिले पढ्ने बाबुले? पिएचडी हो? ए
पिएचडी गर्दैछन्। अब 1.5 वर्ष जति बाँकी छ।
दृष्टि विज्ञान भन्नाले
मेडिकल यता आँखाको उसबाट भएपछि त्यहाँ फेरि त्यसैमा चाहिँ पिएचडी गर्नलाई दृष्टि विज्ञान भनेर त्यसमा चाहिँ पिएचडी गर्दैछन् अहिले।
मेडिकलतिर छ होइन? आँखाको डक्टरै भयो भनौँ न।
त्यो फुल त्यहाँको चाहिँ स्टेट युनिभर्सिटीको फुल स्कलरसिपमा छ। उनले अब काम यताउता गर्नु परेन, हामीले पनि लगानी गर्नु परेको छैन, हामी पनि खुसी छौँ।
कति छ बाँकी अब चाहिँ छोराको पुरा हुनलाई?
1.5 वर्ष जति अब, हजुर 1.5 वर्ष छ।
एउटा बाँकी छ।
अब सायद मिल्यो भने यो बिचमा एकचोटि आउँछन् कि नभएदेखि पुरा गरेर आउने होला, बिचमा एकचोटि मात्रै आयो।
यतै आएर यतै सेवा गर्ने विचार हो कि उतै विदेशतिर गएर सेवा गर्ने विचार छ छोराको?
अहिलेसम्म त म आउँछु भन्छन्, अब भोलिको परिस्थितिले के सिर्जना गर्छ थाहा छैन। अहिलेसम्म हामीले चाहिँ सकभर बाहिर नबस भनिरहेछौँ।
एउटा छोरो
एउटा छोरा एउटा छोरी, छोरीलाई पनि त्यही भन्दैछौँ हामीले। अब ज्वाइँको त्यहाँ जब हुँदासम्म त बस्लान्, अब छोरीको त अब अहिले बच्चै हुर्काउनु नै पऱ्यो। छोरीले नै फार्मेसीमा मास्टर्स गरिछिन्। जे होस् अनुशासित ढङ्गले स्कलरसिपमै पढेर गए। मैले 10 क्लाससम्म आफूले फुल्ली घरै राखेर पढाएँ। 11 12 चाहिँ छोरीलाई गण्डकी बोर्डिङमा पढाएँ, बाबुलाई काठमाडौँ पढाएँ। त्यतिसम्म मैले चाहिँ पैसा तिरेँ। त्योभन्दा पछाडिको चाहिँ खाने पैसा बाहेक मैले पढाउनलाई पैसा तिर्नु परेको छैन।
ए स्कलरसिपमा छोराछोरीले
स्कलरसिपमा दुइटैले पढेँ। त्यसले गर्दा नभए हामीले पैसा तिरेर पढाउनु परेको भए हामी शिक्षण पेसा गर्ने मान्छेलाई गाह्रो पनि हुन्थ्यो होला। अब अहिले चाहिँ उनीहरूको आफ्नो खुट्टामा उभिया छन्, हामीले चाहिँ सपोर्ट गर्न पर्दैन। बरु कहिलेकाहीँ अप्ठ्यारो पर्दा अथवा कहिलेकाहीँ हामीले चाहिँ उ पर्दा बर्थडेहरू हुँदा यताउता हुँदा ल हाम्रो तर्फबाट भन्ने बरु सहयोग गरेका छन्,
उनलाई अब पाल्न परेको छैन।
परेको छैन, आफ्नो खुट्टामा उभिनु भएको छन्, त्यसमा हर्ष पनि छ। हजुर, त्यो छ।
छोटो परिवार सुखी परिवार।
अनि मेरो बुवा चाहिँ चितवन हुनुहुन्छ, अनि त्यहाँ भाइ बहिनी पनि सँगै छन्। हाम्रो पहिलाको घर पनि त्यही। अनि भन्नाले कास्कीबाट बसाइसराई त्यहाँ गइसकेपछि अनि बुवालाई आमा बितिसकेपछि यतै बसौँ न त भन्दाखेरि होइन म यहाँ सबैले चिन्छन् मलाई, यताउता सबै चाहिँ खुला छ, उसको घर पस्न नि उसको घर नि आउने मान्छे यहाँ मलाई चाहिँ कस्केली बुवा भन्दै आउँछन्, त्यो भएर सबैसँग आउँछन्, यहीँ बस्छन्, रमाइलो गर्छन्। अनि त्यसपछि मलाई पनि यताउता हिँड्दा रमाइलो छ, सबैले सम्मानै गर्छन्, यहीँ ठिकै छ, किन त्यहाँ गर्ने, तिमीहरू ड्युटीमा व्यस्त हुन्छौ, म दिनभरि घर बस्नुपर्छ भन्ने ढङ्गले कहिलेकाहीँ आउनुहुन्छ, आउँदा यहाँ अनि दिदी कहाँ जाने आउने गर्नुहुन्छ। अहिले पोखरातिर हुनुहुन्छ, उहाँलाई सजिलो छ पोखरा जाँदा नि।
अब हजुरको जन्म पोखरा काशीमा, बुवा चाहिँ भनौँ चितवनमा,
हजुर हजुर हजुर, चितवनमा 58 पछि।
भनौँ जे भयो भने अहिले चितवनमा हुनुहुन्छ, हजुर चाहिँ भैरवामा।
हजुर हजुर हजुर
अब यो नेपालको सबभन्दा अलि राम्रो चाहिँ नि बसाइ पोखरामा भन्छन् अहिले पनि भन्छन्, हिजो पनि भन्थे पोखराको हावापानी सबै कुरो चाहिँ राम्रो छ भन्ने चाहिँ सुनिन्छ।
हजुर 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 हजुर।
अब पोखरा जस्तो ठाउँ छोडेर यो चितवन र भैरवामा बसाइ गर्नुपर्ने के बाध्यता हो कि रहर हो कि के होला यहाँको?
अब यो मैले अब यसलाई अलि हिजोको बाल्यकालको कुरालाई पनि थोरै समेट्दै आउँछु। हामी चाहिँ निम्नवर्गीय परिवारको मान्छे हो। त्यो भएर हामीले विद्यालय पढ्दाखेरि पनि घरमा चाहिँ साँझ बिहान काम नगरिकन हामीले पढ्न पाइन्थेन। साँझ बिहान गाई भैँसी, गाई त हामीले पालेनौँ, भैँसी बाख्राहरूलाई चाहिँ गर्ने, त्यसपछि गएर खेतीमा बाँदर लाग्थ्यो त्यहाँ हेर्ने गरेर, अनि त्यसपछि साँझ चाहिँ आएपछि फेरि खाजा खाँदै के छ खाजा कस्तो खालको छ, बसेर खाने छ भने खाएर, नभएदेखि खाँदै गएर घाँस काट्नुपर्ने अथवा त्यहाँ गर्नुपर्ने, बुवा आमाहरूलाई पालो दिनुपर्ने, त्यस्तो ढङ्गले दुःखले पढेको हामीले। अनि त्यसले गर्दाखेरि हाम्रो त्यहाँ अलिकति बाँदर लाग्ने अनि उकालो ओह्रालो धेरै भयो। अनि हामी पनि बाहिर बाहिर पढ्दै हिँड्ने कोही हुने, दिदीहरूको बिहा हुने विभिन्न भइसकेपछि त्यहाँको उकालो ओह्रालोमा हिँड्न बुवा आमालाई अलिक कठिन पनि भयो। अनि हामीलाई आफ्नो खेतीपाती गरेर खाना प्रशस्त पुग्ने, बिक्री गर्न हुन्थेन। अलिअलि हामीले केही कुरा बिक्री गऱ्यौँ भने त्यसबाट आएको पैसाले हामीले आफूलाई चाहिने चिज अन्न, लत्ता कपडा, नुन तेल किन्न पनि पुग्ने त्यस्तो खालको थियो। त्यसले गर्दाखेरि हामी दुःखमै बाँचेको हुनाले अब हामी पनि यताउता बाहिर लगाइसकेपछि बुवा आमालाई त्यहाँ बस्दाखेरि उकालो ओह्रालो अब क्रमशः उमेर बढ्दै जाँदाखेरि कठिन पनि भयो। अनि यता दिदीहरू छपियातिर आएको हुनाले अनि यतै आउनु पऱ्यो तराईतिर भन्ने खालको कुरा पनि भयो। अनि यता चाहिँ आउने भनेर एक किसिमले सोच पनि राखियो। त्यही सोचले हामी यता आयौँ। यता आइसकेपछि त्यो 46 सालको 45 सालमा हामी आयौँ। उताको बेच्ने यताको आउने भनेर जग्गा हेर्ने हेर्ने बैनापट्टा गर्ने खालका कामहरू भइरहेको थिए, पास सास भएको थिएन। तर जब 46 सालमा नाकाबन्दी भयो, नाकाबन्दी भइसकेपछि बुवा आमाहरूले यता बस्न अलि मान्नु भएन। त्यसपछि फेरि पोखरै फर्केर जानुभयो। तर म चाहिँ यहीँ बस्यौँ, हामी म्याडम र म यहीँ बस्यौँ। अनि बसिसकेपछि पछि छोराछोरी भए, अनि उनीहरू यहीँ हुँदै जाँदा हामी यतै सेटल भयौँ।
यतै बोलियो उहाँहरू झन् उतै बोल्नुभयो।
अनि त्यसपछि अनि कास्कीमा फेरि गइसकेपछि पनि के भयो भने भाइहरू पनि बाहिर बाहिर हिँड्ने भए, घर त भएन। अनि त्यसपछि चितवनतिर फेरि मेरो कान्छो हजुरबुवाहरू, बुवाको चाहिँ कान्छो बुवाहरूको परिवारहरू अरू अरू हाम्रो त्यो गाउँका धेरै चितवनतिर हुनुहुन्छ, माडी र यता यो कालिका नगरपालिका साइडतिर। अनि त्यसले गर्दाखेरि खोलेसिमल टाइपतिर त्यतातिर माथि हुनुहुन्छ, पृथ्वी मावि भन्छ, त्यतातिर भएको हुनाले अनि त्यतै जाऊँ भन्ने भएपछि बुवाले चाहिँ अब गाउँकाले उतै ताने, उतै चाहिँ जानु ठिक छ भन्ने भयो। अनि अब त्यहाँ फेरि अब यो बोर्डरको जस्तो मर्का पनि नदेखिने भएको हुनाले सबै भएको हुनाले ठिकै छ भनेर त्यता जानुभयो। त्यता गइसकेपछि त्यतै चाहिँ रमाउनु भएको छ त्यस्तो।
अब एउटा कुरा, हजुर त शिक्षण पेसामा अब जाने जीवनै बिताउनु भयो भनौँ।
हजुर हजुर
अब हिजोको आफ्नै आफ्नै कुरा गरौँ न, हिजो हजुरले पढ्दाखेरि अथवा हिजो हजुरले पढाउँदाखेरिका विद्यार्थीहरू र अहिलेका हालका विद्यार्थीहरूमा अन्तर के देख्नुहुन्छ हजुरले?
हजुर।
कस्ता देख्नुहुन्छ विद्यार्थीहरू, कस्ता किसिमका बन्लान् यिनी पछि?
अब यसमा चाहिँ म
हिजोका विद्यार्थीहरू जस्ता अनुशासन छै छैन अहिलेका विद्यार्थीहरू कस्तो रूपले अगाडि बढेका छन्?
अब अहिले यो अलि महत्त्वपूर्ण कुरा पनि छ अहिलेको समसामयिक परिवेशमा।
अब मैले यसलाई दुई तरिकाले विश्लेषण गरेको छु। पहिलो कुरा, म एक कक्षामा नयाँ शिक्षा लागू भएको जिल्लामा पढ्दै गए पनि 4 क्लासदेखि बल्ल हामीले ABCD पढियो। अब अहिले चाहिँ त्यो चाइल्ड केयर सेन्टरमा समेत ल बच्चालाई चाहिँ पहिला अङ्ग्रेजी पढाउन थाल्ने छ।
अङ्ग्रेजी पढाउन थाल्छन्,
अनि त्यो कारणले गर्दा हिजो हामीले चाहिँ यो नैतिक शिक्षा अनि नागरिक शिक्षा अनि इतिहास, संस्कृत अनि यो पञ्चायत भन्ने त्यति बेलाको व्यवस्था पढेँ मैले।
संस्कृतहरू, पञ्चायत पञ्चायत पढ्नुभयो हजुरले।
त्यो खालको परिपाटीले के थियो भने देशको शासन व्यवस्था के छ, अनि नैतिक शिक्षा भनेको के हो, अनुशासन भनेको संस्कार के हो, संस्कृति के हो,
संस्कार के हो, संस्कृति के हो, सबै कुरो समेटिएको थियो। भूगोल पढ्नुभयो हजुरले, इतिहास भूगोल पनि पढ्नुभयो, संस्कृत पनि पढ्नुभयो।
भूगोल पनि पढेँ, इतिहास पढेँ, भूगोल पढेँ, संस्कृत पढियो। अनि त्यसपछि गएर चाहिँ पछि 8, 9, 10मा गइसकेपछि त व्यावसायिक शिक्षा भनेर 300 पूर्णाङ्कको मैले पोल्ट्री पढेको थिएँ।
त्यसरी
त्यो त्यति बेलाको शिक्षा हेर्दाखेरि मैले अरू केही गर्न नपाए नि मैले कुखुरा पालन गरेर पनि जीविका निर्वाह गर्न सक्छु भन्ने मलाई एसएलसी पास गर्दाखेरि त्यो फिलिङ चाहिँ भएको थियो कि त्यसले गर्दा पढ्दाखेरि हामीले चाहिँ पढ्दाखेरि त्यो 8, 9, 10मा व्यावसायिक शिक्षा पढिसकेपछि अप्सनल म्याथ र त्यो पढ्यौँ, व्यावसायिक शिक्षा छुट्टै थियो।
थियो। व्यावसायिक शिक्षा पढ्दाखेरि
त्यो पढ्दाखेरि मलाई के लाग्थ्यो भने एसएलसी पास गरेपछि अरू केही गर्न सकिएन भने पनि यो व्यवसाय गरेर जीवन निर्वाह गर्न सकिन्छ है, किनभने यसले कुखुराको पाल्दाखेरि अन्डाको लागि भने यो ठिक रहेछ, माछा मासुको लागि भने यो ठिक रहेछ, त्यसपछि अरू दृष्टिकोणले यो ठिक रहेछ, त्यो भएर यसरी चाहिँ गर्न सकिन्छ भन्ने खालको चाहिँ त्यो शिक्षा प्राप्त गरेर योबाट पनि जीविका निर्वाह गर्न सकिन्छ भन्ने त्यो खालको मनोबल आउँथ्यो।
आँट थियो
तर एसएलसी पास भइसकेपछि कस्तो भयो भने त्यो गाउँमा एकजना यादव सुवेदी भन्ने हुनुहुन्थ्यो, मेरो अङ्कल पर्ने, उहाँ चाहिँ इन्जिनियर हुनुभएको थियो। त्यसपछिको दोस्रो एसएलसी पास गर्ने म नै हो त्यो गाउँबाट।
त्यो गाउँबाट।
अनि त्यसो भएको हुनाले मलाई पास हुने बित्तिकै होइन यो स्कुलमा यही उसमा एउटा स्कुल खोल्नु पऱ्यो र तँ हेडमास्टर हुनु पऱ्यो, आज जाऊँ र पोखराबाट चाहिँ स्कुलको दर्ता लिएर आऊँ भनेर त्यति बेलाको वेदप्रसाद सुवेदी भन्ने प्रधान पञ्च पनि हुनुहुन्थ्यो। मेरो बुवालाई दाइ दाइ भन्ने, मैले अङ्कल अङ्कल भन्थ्यो।
दाजुभाइ, हजुर के दाजुभाइ
गाउँ त पल्लो पल्लो पर्थ्यो, हाम्रो कुल चाहिँ फरक थियो, तर सुवेदी सुवेदी नै हो। अनि त्यसपछि त्यो हामी सुवेदी धेरै भएको हुनाले कुल चाहिँ फुटाएर त्यो गरेको थिएँ। सधैँ जुठा सुत्केर पर्ने, मनाउनै नपाइने भयो भनेर त्यस्तो ढङ्गले गरेको थिएँ। अनि त्यो भनिसकेपछि मैले अङ्कल, उहाँले आएर मलाई नागरिकता पनि बनाउनु भयो, सबै गराउनु भयो। अनि मैले अङ्कल मलाई अहिले नगर्नु, म पढ्छु, पहिला पढ्न दिनु, स्कुल चाहिँ क्रमशः हुँदै जान्छ भन्ने ढङ्गले गरेँ। मलाई धेरै प्रेसर हुँदा हुँदै पनि मैले त्यो छोडेर अनि म चाहिँ पढ्न आएँ। तर पोखरा पढ्न आइसकेपछि अलिअलि यो त्यति बेलाको शासन व्यवस्था यी विविध कारणले गर्दा यो ठिक छैन है, यसको विरुद्धमा हिँड्नुपर्छ भन्ने कलेजमा साथीहरूको त्यस्तै सङ्गत भयो। त्यही हिसाबले चाहिँ यो अन्डासीमा चाहिँ त्यहाँ प्रारम्भिक कमिटीमा सहकोषाध्यक्ष भएर काम गरेँ।
राजनीतितिर अलि छोयो,
त्यसपछि चाहिँ मैले स्कलरसिपमा पाएँ पैसा, त्यो पाएको पैसाले साइकल किनेँ। त्यो साइकल त्यहाँको सोबिउका सबैले चलाउँथे, मैले त्यो आफ्नो भने साझा, जसलाई चाहिन्छ उसले लिएर हिँड्ने त्यस्तो खालको थियो।
साझा साझा गराइयो।
त्यो ढङ्गले चाहिँ काम गरेर पछि म जीवराज आश्रितको सेल्टरमा चाहिँ पनि केही समय बसेर एकदम राम्रोसँग उहाँको सेल्टरमै बसेर केही समय मैले ऊ पनि गरेँ।
ए चिन्नुहुन्छ जीवराज आश्रितलाई? अब हामीसँग अलि लामो कुरा गर्ने रहर हुँदा पनि समय कम छ।
हजुर
अब मैले हजुरलाई एउटा के जान्न चाहेँ भने भर्खर निर्वाचन भयो भने हाम्रो देशमा यो निर्वाचनले जुन परिणाम आयो, यो परिणामप्रति यहाँको त्यस्तो अपेक्षा थियो कि यो यस्तो किसिमको आउला भन्ने यहाँको अपेक्षा थियो?
हजुर हजुर,
यो अहिले जुन परिणाम आयो
यस्तो थियो। एकदम धन्यवाद। जब सुरुमा जति बेला निर्वाचनको घोषणा भयो त्यो बेला चाहिँ यो खालको अपेक्षा अब अरूले के गर्नुभएको थियो थाहा भएन, तर मलाई चाहिँ थिएन। तर चाहिँ पछि जब निर्वाचनका प्रक्रियाहरू अगाडि बढ्दै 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 गएर यो उसको फागुनको 3 गतेपछि जब प्रचारको शैली अगाडि बढ्यो, त्यसपछि चाहिँ अलिकति अब कम्ती पनि बहुमतको सरकार चाहिँ हुने भयो भन्ने खालको मैले फिलिङ चाहिँ गरेको थिएँ र आजसम्मको उसमा म
यति साह्रै चाहिने होला भन्ने अझै पनि
तर त्यति बेला पनि त्यो थिएन, बहुमतको सरकार बन्छ, अब कम्ती पनि 5 वर्ष ढुक्कले सरकार चलायो भनेदेखि केही न केही देशका नागरिकले अलिकति सास फेर्ने बाटो अथवा चाहिँ अपेक्षा गरेका धेरै कुराहरू अथवा विभिन्न पार्टीले दिएका आश्वासनहरू र त्यो बहुमत ल्याउने पार्टीले दिएका आश्वासनहरू पक्कै चाहिँ नागरिकले भोग्न पायो भनेदेखि राम्रै हुन्छ भन्ने एउटा चाहिँ फिलिङ चाहिँ भएको थियो। पहिला चाहिँ त्यो थिएन, तर जब यो खुला प्रचारको 15 दिने अभियान सुरु भयो त्यसपछिदेखि अनि हरेक अब मेरा अब चेलाहरू पनि चेलाचेलीहरू पनि यताउता हुने त्यो गर्ने।
सबैले घन्टी घन्टी भन्ने होइन,
अनि म चाहिँ फेरि यो आफ्नो स्वर्ण महोत्सव 9 गते थियो, त्यसको तयारीमा पनि धेरैसँग अब समन्वय सहकार्य पनि गर्नु पऱ्यो, आर्थिक सङ्कलन पनि गर्नु पऱ्यो। त्यो सबै कुरा गर्दै जाँदाखेरि धेरैबाट चाहिँ त्यो चाहिँ खालको अनुभूति भएको थियो। अनि त्यसले गर्दाखेरि हिजो पार्टीमा एकतिर हिँडिरहेका मान्छेले पनि छुट्टै बोल्दाखेरि चाहिँ अर्कैतिर भोट दिने खालको महसुस पनि कतिले त व्यक्त पनि गरेको पनि पाइएको थियो। त्यो हिसाबले चाहिँ बहुमत चाहिँ आउँछ यो घन्टीको उसमा र अब उहाँहरूले चाहिँ कम्ती पनि 5 वर्षभित्र
अरू पार्टीको झन्डा बोक्ने, भोट जाने घन्टिया दिने पनि भयो क्या अहिले त। त्यस्तो किसिमले जाने
त्यस्तो पनि भयो भन्ने सुनिन्छ। अब कति ठाउँमा त कतिले एजेन्टले दिएनन् पनि भन्छन् होइन।
त्यो नभए त त्यस्तो अत्याधिक हुँदै भएन।
अब कति त अब पार्टीभित्र पनि अलिकति एउटा ऊ छ कि कस्तो छ भन्दाखेरि जस्तै एमालेमा पनि
वितृष्णा काङ्ग्रेस एमाले त्यस्तै त्यस्तै भइरहेको छ अहिले।
महाधिवेशनपछि अलिकति ग्रुपिङ जस्तो एक त पहिल्यैदेखि पनि थियो, त्यही माथि पनि त्यो भयो।
काङ्ग्रेसको हालत त्यो भयो भन्नुहोस् होइन।
अब यतापट्टि नेपाली काङ्ग्रेसको चाहिँ महाधिवेशन विशेष गरेर त्यहीँबाट चाहिँ अलिकति ऊ पनि भयो आकस्मिक गरेर। अनि त्यस्तै अरू पार्टीहरूमा पनि त्यस्तै खालको भइसकेपछि अलि
अब सरकार त चाहिँ राजसभाले चाहिँ बहुमत सरकार गठन गर्यो होइन, सरकार बन्यो होइन, सबैलाई थाहा भयो।
हजुर
अब कार्यक्रम पनि 100वटा कार्यक्रम ल्याउने, अब 100 दिनमा यति यति कार्यक्रम गर्ने भन्ने एउटा हल्ला पनि भइरहेछ, केही कार्यक्रम लागू पनि गर्दैछन्।
हजुर हजुर
र अहिले तत्काल पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री समेत चाहिँ पक्राउ पर्ने लगायतका चाहिँ अरू मान्छेहरू पनि पक्राउ गर्ने हल्ला छ।
हजुर।
यो कदम कस्तो चाहिँ कदम हो, यहाँलाई कस्तो लागेको छ यो कदम? सरकारको कदम, यो पहिलो कदमले यहाँले के सन्देश दिन खोजेको छ यो सरकारले यस्तो किसिमको कदमले
अब यो त अब कानुनी विषय पनि भयो। अनि त्यसपछि नै यस्तो भयो, तर यस्तो भयो अब यदि नियमसङ्गत ढङ्गले कसैले अन्याय अत्याचार गरेको छ भने कानुनी दायरामा ल्याउने कुरा स्वाभाविक हुन्छ, गर्न पनि पर्छ।
कस्तो लाग्छ यहाँलाई? यो गर्नु हुने थियो कि
तर त्यसलाई पनि एउटा सिस्टमेटिक तरिकाले समय सापेक्ष मिलाएर त्यसलाई चाहिँ एउटा अदालती प्रक्रियाबाट गएर अनि पक्राउ पुर्जी गराएर चाहिँ जाँदाखेरि अलिकति पब्लिकमा चाहिँ एउटा होइन के हो र यो भन्ने खालको हुन्थेन।
के नियम विपरीत भइरहेको छ यो काम?
नियम विपरीत भन्दा पनि अब आकस्मिक भयो भन्ने खालको कुरा चाहिँ जुन बाहिर अपरझट भयो र एक्कासी चाहिँ हतारमा चाहिँ ठाडो निर्देशनमा भयो भन्ने जुन बाहिर आएछ, त्यो त कानुनी प्रक्रिया चाहिँ ठाडो निर्देशनमा गर्न मिल्ने नमिल्ने अथवा अदालती उसबाट गएर गर्न पर्ने त्यो त भोलि पनि निस्कल होला, अरू पनि वकिलहरूले बहस पैरवी गर्नु होला, त्यसको निचोड त पछि आउला।
अपरझट हतार हतार।
तर पनि केही कुरा कस्तो भन्दा कार्यक्रममा ल्याएर त्यसलाई सिस्टमेटिक ढङ्गले पहिले चाहिँ यस्तो हुँदैछ है भन्ने खालको चाहिँ जानकारी गराएर अनि गर्दाखेरि त्यसले राम्रै सन्देश जान्थ्यो होला जस्तो लाग्छ मलाई।
अहिले जुन एमालेहरूको यो आन्दोलन छ नि, यो आन्दोलनलाई के भन्नुहुन्छ यहाँले? जायज छ आन्दोलन?
होइन नै यस्तो छ, आन्दोलन भनेको कस्तो भन्दाखेरि अब आस्था भएका मान्छेले आफ्नो मान्छेलाई चाहिँ यो समस्या पर्दाखेरि त्यसमा चाहिँ हारगुहार गर्ने कुरालाई चाहिँ नेगेटिभ भन्नै मिल्दैन, त्यो स्वाभाविक प्रक्रिया पनि हो।
मान्छेलाई समस्या पर्दा
एउटा घर परिवारमै पनि कसैलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने त अर्को मान्छेले हस्पिटल पनि दौडिन्छ, अन्त पनि दौडिन्छ, साथ दिन्छ, टोल छिमेकीले पनि साथ दिन्छ होइन।
साथ दिनु पऱ्यो, साथ दिनु पऱ्यो।
योलाई सामान्य रूपमै लिनुपर्छ।
तर जायज ठाउँमा साथ दिइएछ कि नजायज ठाउँमा साथ दिइएछ यसो हजुरको विचारमा?
त्यो नै त्यो त यस्तो छ। अब त्यो केस चाहिँ के हो भन्ने खालको कुरा नहुँदासम्म यदि त्यो केस चाहिँ गलत हो भनेदेखि जायज ठाउँमा साथ दिएको बुझ्नु पर्यो, अब केस चाहिँ ठिक हो भनेदेखि गलत ठाउँमा साथ दिएको भन्ने बुझ्नु पर्यो। त्यो भएर त्यसलाई त भोलिको दिनले त्यसलाई क्लियर गर्ला। अहिले चाहिँ त्यो गर्नु ठिकै बेठिक भन्ने खालको कुरा त भोलि कानुनी निष्कर्ष कस्तो आउँछ त्यसले चाहिँ ठिकै बेठिक भन्ने पहिचान गर्ला। किनभने सरकार भर्खर बनिरहेको छ, भोलि उसले राम्रो गरेको काम कानुन सम्मत छ, सबै कुरा छ, अनि त्यसको प्रमाणीकरण भयो भन्ने खालको कुरा। जस्तै अहिले के आइरहेछ भन्दा 23 गतेको घटनालाई जोड दियो, 24 गतेको घटनालाई चाहिँ आयोगमै आएन भन्ने खालको कुरा पनि आएछ।
लिएन।
अब त्यो पनि हामीले त अध्ययन त गरिएको पनि छैन, अध्ययन त अब सरकारी तवरबाट त बाहिर
23 र 24 को जोडेर कारवाही गर्नु पऱ्यो भन्ने चाहिँ माग पनि छ होइन।
त्यो त हो त्यो कुरा आएछ। अर्कोतिर फेरि त्यसलाई चाहिँ साँच्चै भन्यो भने सरकारले चाहिँ फ्ल्यास आउट गरेको पनि अहिलेसम्म पाइएको छैन। त्यो पत्रकारहरूबाट अथवा कता कताबाट त्यो बाहिर आयो, त्यही आधारमा भएको भन्ने चाहिँ हल्ला सुनिन्छ। किनभने हामी त्यो निकायमा पुग्ने ठाउँ पनि भएन, अरूले भनेका र समाचार सुन्दाखेरि विभिन्न टिका टिप्पणी पाइन्छ। त्यो टिका टिप्पणी हेर्दाखेरि भोलि कानुनी रूपमा के ठहर छ त्यसको आधारमा यदि त्यो सही सलामत ठहर्यो भने कानुनी कारबाहीमा गएको मान्छेलाई नीतिगत रूपमा चाहिँ पक्राउमा परेको, नीतिगत रूपमा कारबाहीमा परेको मान्छेको विरुद्धमा चाहिँ आवाज उठाउने भन्ने खालको कुरा गलत हो भन्न मिल्छ। तर अब भोलि चाहिँ त्यो गलत ठहर्यो भनेदेखि गलत गरेको कुरामा चाहिँ आवाज उठाउने कुरा सही थियो, अझै चाहिँ हुनुपर्थ्यो भन्ने खालको कुरा नै हुनसक्छ। त्यसरी चाहिँ बुझ्छु मैले चाहिँ।
अब हामीले यो सरकारबाट के गर्ला जस्तो लाग्छ यहाँले? केही सकारात्मक अब जाने कस्तो सोचाइ छ यो सरकारले, कस्तो गर्ला अबका 5 वर्ष कसरी बिताउला यो सरकारले?
अब अहिले अब सामान्यतया
जनताको इच्छा माग अनुसार चाहिँ काम गर्न सक्ला जस्तो लाग्छ यहाँलाई?
अब अहिले भर्खर चाहिँ यही भन्न त सकिन्न, तर उहाँहरूले ल्याएको घोषणापत्र र अनि प्रधानमन्त्री भएर पहिलो बैठकबाट जुन 100 बुँदे कार्यक्रमहरू छन् नि, ती 100वटा कार्यक्रमहरू चाहिँ यदि कार्यान्वयन भयो भने त्यसले चाहिँ आम नागरिकलाई, हामी सबैलाई चाहिँ त्यसले राहत दिन्छ भन्ने चाहिँ अपेक्षा गर्ने हो र त्यो उहाँहरूले पुरा गर्न सक्नुहोस्, त्यसको लागि उहाँहरूलाई शुभकामना पनि छ भन्न पनि चाहन्छु म।
गरेका चाहिँ निर्णयहरू, 100वटा निर्णयहरू भयो भने
तर चाहिँ अब पहिला जस्तै कार्यक्रमहरू ल्याउने, केही पर्सेन्ट ल्याउने अनि केही चाहिँ एउटा आकस्मिक आकर्षकका रूपले चाहिँ दिनका लागि गर्ने, तर चाहिँ भोलि चाहिँ त्यसको कारण पपुलारिटी चाहिँ लिइहाल्ने अनि कार्यान्वयन भएन भने त्यसले चाहिँ फेरि उहाँहरूको पनि पब्लिकले मूल्याङ्कन गर्छन्, अरूको पनि गर्छन्।
घोषणापत्र मात्रै निकाल्ने, पपुलर बन्ने
त्यसले गर्दा यो सबै यस्तै रहेछ भन्ने खालको उहाँले नगरिदिए हुन्थ्यो भन्ने हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
आशा गरौँ। उहाँहरूका
आशा गरौँ उहाँले राम्रो गर्नुहुन्छ, राम्रो गर्नुहोस्,
चाहिने एजेन्डाहरू, उहाँका चाहिने अब निर्णयहरू, उहाँका चाहिने घोषणापत्रमा लेखेका कुराहरू सबै कार्यान्वयन हुन सकुन्।
सकुन राम्रो गर्नुहोस्, राम्रोसँग चाहिँ पब्लिकको मन अहिले जसरी जित्नु भएको छ त्यसलाई स्थायित्व गराउनुहोस् र भोलिका दिनमा पनि नेपालीले चाहिँ आफ्नो राष्ट्रप्रतिको एउटा श्रद्धा जुन छ त्यसलाई चाहिँ आँच नआउने गरी राष्ट्रप्रेमको हिसाबले चाहिँ कसैसँग नझुकेर, कसैसँग नडगेर आफ्नो देशप्रेम राष्ट्रप्रेमलाई चाहिँ अडिग बनाएर नागरिकका र आफ्नो घोषणापत्रमा भएका कुराहरूलाई पुरा गरेर सबैको हाई हाई हुन सक्नुहोस्, आम नागरिकको चाहिँ मन जित्न सक्नुहोस्, त्यही शुभकामना दिन चाहन्छु मैले।
अब हामी अन्तिममा छौँ।
हजुर
हजुरलाई चाहिँ यहाँ आएर जे जे कुराहरू गरियो त्यस बाहेकका केही छुटेका कुराहरू छन् भने केही छोटो।
हजुर, नै ठिकै छ, त्यस्तो केही छैन। मैले चाहिँ 37 वर्ष एउटै विद्यालयमा काम गरेँ, त्यो पनि यही एरियामा रहेर, र त्यो एरियामा रहेर काम गर्दाखेरि म निजी स्रोतमा नि काम गरेँ। 525 रुपियाँबाट चाहिँ मैले त्यो विद्यालयमा पढाउन सुरु गरेको, जागिर सुरु गरेको 2045 साल फागुन 15 गते हाजिर भएँ र त्यहाँदेखिबाट मैले 525 रुपियाँमा मासिक तलब खाएर चाहिँ सुरु गरेँ।
जागिर सुरु गरेको
त्यसपछि मैले चाहिँ यो मेरो म्याथमेटिक्स विषय हो, त्यो भएर साँझ बिहान बिहान 3 बजेदेखि 9, 9:15 बजीसम्म ट्युसन पढाउने, त्यसपछि खाना खाएर स्कुल जाने, फेरि बेलुका चाहिँ 4:30 बजे स्कुल टारेर 4:30 बजीसम्म नास्ता खाएर भ्याएर फेरि 9:30 बजीसम्म ट्युसन पढाउन लामो समय गरेँ। मैले यो एरियाका मर्चवारदेखि लिएर चारैतिरका विद्यार्थी मसँग चाहिँ पढ्न आउनुहुन्थ्यो, खास गरी यो म्याथ पढ्न, ट्युसन पढ्न, र मसँग आएको विद्यार्थी प्रायः फेल चाहिँ हुन्थेनन्, त्यही भएर चारैतिरका आउँथे।
म्याथ पढ्न
र अझ अप्सनल म्याथ पढ्ने यो मर्चवार एरियातिरका चारैतिरका धग्दैतिरका ठुटी पिपलतिरका विद्यार्थीहरू चाहिँ धेरै आउनुहुन्थ्यो र मेरा आफ्ना विद्यार्थी त भइहाले। ती विद्यार्थी सबैले अहिले पनि भेट हुँदाखेरि सबै खुसी छन्, माया गर्छन् र अहिले चाहिँ यो स्वर्ण महोत्सव मनाउँदा सहयोग पनि धेरै भयो। र त्यो अनि त्यसपछि म यहाँको स्थानीय सङ्घ संस्थाहरूसँग पनि त्यत्तिकै एट्याचमेन्ट भएँ। धेरै सङ्घ संस्थाहरू छन्, ती संस्थाहरूसँग मेरो चाहिँ अब स्वभाव पनि होला अनि उहाँहरूसँगको सम्पर्क सम्बन्ध पनि होला।
कुन कुन संस्थासँग आबद्ध हुनुहुन्छ हजुर?
म संस्थामा त अहिले शिक्षकहरूको पेसागत सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको रूपन्देहीको सचिव भएँ, त्यसपछि रूपन्देहीको अध्यक्ष भएर निवर्तमान चाहिँ राष्ट्रिय समितिको सदस्य हो पेसागत रूपमा। अनि यतापट्टि चाहिँ रूपन्देही शैक्षिक तथा सामाजिक प्रतिष्ठान भन्ने एउटा संस्था छ, त्यो संस्थामा चाहिँ 2058 सालमा हामी दर्ता गऱ्यौँ। त्यसमा संस्थापक अध्यक्ष डाक्टर गीति गिरी र म सचिव
जितु गिरी।
भएर हामीले सुरु गऱ्यौँ र अहिले त्यो संस्था अगाडि बढिरहेकै छ, अहिले पनि छ। अहिले चाहिँ हरि थापा त्यसको अध्यक्ष हुनुहुन्छ र हामी सल्लाहकारमा छौँ, त्यो छ। अनि त्यसपछि गएर अरू पेसागत महासङ्घ छ, त्यसको रूपन्देहीको पहिला सचिव भएँ, अहिले म सल्लाहकारमा छु। यस्तै ढङ्गले अरू सङ्घ संस्थामा सिधै इन्भल्भ मेरो छैन, तर सिधै सिधै इन्भल्भ नभए पनि सङ्घ संस्थामा इन्भल्भ भएका धेरै व्यक्तित्वहरूसँग मेरो इन्भल्भ छ, जसले गर्दा यो बाल कल्याण संस्थाले पनि त्यहाँ शिव गौडलजी हुँदा रहेर छात्रवृत्ति राखिदिनु भएको छ, लायन्स क्लब धीरेन्द्र श्रेष्ठ अध्यक्ष हुँदा रहेर राखिदिनु भएको छ, त्यसपछि ठाकुर श्रेष्ठ हुने बेलामा त्यहाँ एउटा शौचालय नै बनाइदिनु भएको छ रोटरीले। त्यसपछि गएर अरू रोटरी क्लबहरूले पनि जीवन अर्याल अध्यक्ष भएको बेलामा एउटा कोठामा 12वटा डेस्क बेन्च र सेट र एउटा पोडियम राखिदिनु भएको छ। अर्को हाम्रो गुप्ताजी हुनुहुन्छ, उहाँले चाहिँ सुरुमै 15 सेट फर्निचरलाई राखिदिनु भएको छ। अनि लीलाराम कुन्ती देवी प्रतिष्ठानले चाहिँ 21 सेट फर्निचर अनि अगाडि दुईवटा सटर बनाइदिनु भएको छ। र त्यसपछि अन्य सङ्घ संस्थाहरू पनि धेरै छन्, जस्तै हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ उहाँहरूसँग पनि, त्यसपछि अरू अरू सङ्घ संस्थाहरूसँग पनि धेरै उ छ। अब यो नमुना एकीकृतले पनि त्यहाँ बिचबिचमा सूचना पार्टीहरू लैदिने, अलिअलि सामग्री दिने गर्नुहुन्छ लगायत धेरै संस्थाहरू छन्। मैले यसरी नाम लिँदाखेरि कति संस्थाहरू छुट्यो होला नि, म उहाँहरूसँग। अनि अर्को अब अहिले हाम्रो पूर्व विद्यार्थीहरूले एउटा स्मारकै स्वर्ण महोत्सव स्मारक पनि बनाउनु भएको छ, जुन उहाँहरू विभिन्न क्लबमा हुनुहुन्छ, विभिन्न व्यवसायमा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अर्को यो हेर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि मैले यहाँ बस्दाखेरि विद्यालयलाई मात्रै हेरेन, विद्यालयमा चाहिँ हिजो का विद्यार्थी पनि हामीले चाहिँ अनुशासित तयार गरिएछ, आफूभन्दा ठुला आफू पढेको संस्थाप्रति चाहिँ आदर सम्मान गर्नुपर्छ भन्ने खालको सोच भएका विद्यार्थी तयार गरिएछ। त्यसले गर्दा अहिले विद्यालयको स्वर्ण महोत्सव मनाउन बहुत सजिलो तरिकाले उहाँले सहयोग गर्नुभयो। र त्यसपछि गएर अहिलेको शिक्षा र अघि प्रसङ्ग उठिरहेको थियो, पहिलाको जुन नियम अनुशासन अनि यो नैतिक शिक्षाका कुराहरू अनि नागरिक शिक्षाका कुराहरू थिए, ती चाहिँ अहिले यो अङ्ग्रेजी शिक्षाले क्रमशः त्यसलाई घरमै पनि बुवा आमासँग पनि सम्बन्ध नबन्ने, बढीदेखि व्यवहारिकता ठ्याक्कै छैन, व्यवहारिकता छैन।
व्यावहारिकता भएन, अव्यावहारिक शिक्षा हो।
अब अनि यो विज्ञान र प्रविधिले नयाँ कुरा त सिकाएको छ, तर त्यसले कस्तो भन्दा परिवारसँगै एट्याचमेन्टै नहुने टाइपको,
संस्कार हाम्रो घर आएपछि संस्कारमा चाहिँ नि अलिकति भिन्न सकेन।
त्यसमा त्यो भिन्न सकेन परम्परागतलाई चाहिँ।
ल, हामीसँग आएर यहाँले चाहिँ जसरी यहाँको आफ्नो चाहिँ अनुभव व्यक्त गरिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर,
अब आजको हाम्रो कार्यक्रम यहीँ सम्पन्न भएको मैले जानकारी गराउँदै आजसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद धेरै धेरै यो अवसरका लागि। फेरि फेरि पनि हामी आवश्यकता अनुसार भेट हुनेछौँ भन्दै यो हाम्रो समता टेलिभिजन र यहाँलाई समेत धेरै धेरै धन्यवाद दिँदै म बिदा।
नमस्कार।
नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँदै हामी यहाँबाट बिदा हुन्छौँ। हस्त नमस्कार।